नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
वेथिति बढ्दैछ। दैनिक एउटा न एउटा समस्याले दैनिक जनजीवनलाई प्रभावित पार्ने गरेको छ। कतै खानेपानीमा समस्या त कतै उपभोग्य सामाग्रीमा। नेपालीहरुको महान चाड दशैं तिहार तथा छठ नजिकिँदै जाँदा चिनीको चलखेल पनि सुरु भएको छ।
सरकार भन्छ नेपाली उत्पादनलाई प्रश्रय दिन कोटा प्रणाली लागू गरियो। संसदको एउटा समितिले कोटामा चलखेल भएको पनि भन्छ। देखिँदा सानातिना तथा दैनिक जीवन ठूलो अर्थ राख्ने उपभोग्य सामाग्रीमा सरकारको संवेदनशीलता आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। कोटा प्रणाली लागू भएको 17 दिनमै चिनीको हाहाकार, अर्बौंको चलखेल भएको लेखा समितिको बुझाई, सीमापारीबाट चिनी ल्याउन सर्वसाधारणलाई रोक।
मूल्यमा अस्वाभाविक वृद्धि भयो भने सरकारले आवश्यक उपायहरू अपनाउँछ।
गुणस्तरहीन मिठाई बिक्री गरेकोमा बानेश्वरको संगम स्वीट्समा सिलबन्दी, म्याद सकिएको पाउडर प्रयोग गरी मिठाई उत्पादन।
उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन।
इन्धन ढुवानी गर्ने ट्याङ्कीभित्र लागू औषध ओसार पसार गर्ने गरेको खुलासा। नेपाल भित्रदा इन्धन र फर्कदा गाँजा तस्करी, प्रहरीद्वारा चालक नियन्त्रणमा।
ट्याङ्करमध्ये 295 किलो।
सिंहदरबार पुनर्निर्माणको विवाद हट्यो। पश्चिमी मोहडा सबलीकरण विधिबाटै पुनर्निर्माण गर्न अध्ययन समितिको सुझाव।
यसलाई रिप्लेस गर्ने कि भन्ने आशयको प्रतिवेदन दिनुभएको छ।
नेतृत्वले ध्यान नदिँदा पूर्व माओवादी लडाकुको पीडा उस्तै, आश्वासन पूरा नहुँदा घाउ बोकेर हिँड्न बाध्य।
हामी विगत एउटै सङ्घर्षमा लडेका हौँ, एउटै मोर्चाबाट यो ठाउँमा आएका हौँ।
र यस वर्षको भौतिक शास्त्रको नोबेल पुरस्कार अमेरिका, क्यानाडा र फ्रान्सका वैज्ञानिकहरूलाई। स्ट्रिकल्यान्ड बनिन् 55 वर्षीय नोबेल पुरस्कार पाउने महिला।
हामी निरन्तर न्यूजमा छौं। बजारमा दैनिक उपभोग्य चिनीको कृत्रिम हाहाकार बनाइएको छ। चाडबाडको मुखैमा चिनीको हाहाकार बनाइनुले शंकालाई प्रशस्तै ठाउँ दिएको छ। सहजताका लागि सरकारले 17 दिनअघि चिनीमा कोटा प्रणाली लागू गरेको थियो। आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न आयात गरिने चिनीमा मात्रा तोकियो। यता चिनीमा कृत्रिम अभाव सृजना गरेर उपभोक्तालाई शास्ति दिइनुको निहित स्वार्थ खुल्न सकेको छैन। एक रिपोर्ट।
नेपालमा 2,30,000 मेट्रिक टन चिनी आवश्यक पर्ने एक तथ्याङ्कले देखाएको छ। स्वदेशमै 1,75,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ। त्यसका अलावा सरकारले 1 लाख चिनी आयात गर्न अनुमति दियो र त्यही अनुरूप चिनी आयात भयो। स्वदेशी उत्पादन र आयात गरिएको चिनीको मात्रा 2,75,000 मेट्रिक टन हुन आउँछ। यो नेपाली बजारका लागि पर्याप्त रहने तथ्याङ्कले देखाएको छ। तर बजारमा अहिले चिनीको हाहाकार किन शङ्का उत्पन्न भएको छ। तर अभावका बारेमा सरकार निरुत्तर देखिन्छ।
कुनै पनि कारणले मूल्यमा अस्वाभाविक वृद्धि भयो भने सरकारले आवश्यक उपायहरू अपनाउँछ। सरकारसँग यी उपायहरू जहिले पनि सुरक्षित हुन्।
भदौ 31 गतेको मन्त्री परिषद बैठकले चिनी आयातमा नियन्त्रण गरेर स्वदेशी उत्पादनलाई प्राथमिकतामा राख्ने निर्णय गर्दै कोटा प्रणाली लागू गरेको थियो।
चिनीको लागि यस वर्षको लागि 75 सालसम्मको लागि 1 लाख टनको कोटा निर्धारण गरिएको छ। त्यति मात्रै चिनी अब आउन पाउँछ र बाँकी चिनी चाहिँ हामीलाई पुग्छ।
संसदको एउटा समिति भने सरकारी निर्णयमा खोट देख्छ। संसदको सार्वजनिक लेखा समितिले चिनी आयात बन्देज लगाइँदा 1 अर्ब 69 करोड रुपियाँको चलखेल भएको बुझाइराखेको छ।
र अहिले बजारमा तपाईँले भने मूल्यमा जनताले चिनी पाएको छ कि छैन? मलाई लाग्छ यहाँ ठुलो आर्थिक चलखेल भएको छ। जो आयात रोकियो त्यसमा 1.69 करोडको चलखेल भयो भन्ने सुन्न आएछ। अब त्यसको बारेमा लेखा समितिले विशेष गरी म अनुरोध गर्छु, हामीले यहाँ छानबिन गर्नुपर्ने देख्छु मैले।
सरकार आफैले सञ्चालन गरेको सहुलियत पसलमा समेत चिनी बिक्री रोकिएको छ। बजारमा भन्दा महँगो मूल्यमा चिनी बिक्री भएको कारण साल्ट ट्रेडिङले मन्त्रालयको आदेशलाई आधार मान्दै चिनी बिक्रीमा रोक लगाएको बताएको छ। सरकारी रवैयाका कारण उपभोक्ता अन्यलमा परेका छन्।
अब तपाईँको सबै गर्दाखेरि 97 रुपियाँ किलोले कति पर्यो? कमसेकम 110, 115, 120 रुपियाँमा आउँछ।
70 रुपियाँ नाग्छ हजुर, 70 रुपियाँ नाग्छ त्यो,
एउटा भनौँ मेरो तपाईँको जुन अब लोड अनलोड यता गर उता गर ढड्डालाई तिर यता तिर्दा 110, 115 हामी बजारमै किनेर खानु, दुवानीबाट खोइ, गाडीबाट खोइ, लोड अनलोडबाट खोइ, हाम्रो कमिसन खोइ
70 रुपियाँ नाग्छ त्यो। उहाँहरूले त्यो भाउ त्यसै उडेर त आउँदैन, चिनी त उडेर आउँदैन हजुर, अब के गर्ने भन्नुहोस् न।
के होइन? यस्तो सबै कुरो तपाईँहरूले भन्नुहोस् न, जनताले थाहा पाउँछ।
त्यही उहाँहरूलाई त्यही भन्दैछु हजुर।
यता चिनी उद्योग सङ्घले भने चिनीको कृत्रिम अभाव सिर्जना नगरिएको दावी गर्छ। यदि सङ्घ आबद्ध व्यवसायीबाटै कृत्रिम अभाव सिर्जना गरिएको भए कारबाही भोग्न तयार रहेको बताउँछ।
सरकारले चाहिने सबैको चाहिने योपालि हेर्नु, सरकार बडो दूरदर्शिता र पारदर्शिताको साथ काम गरिराखेको छ। यो चिनीको केसमा कुनै पनि यस्तो मिलोमतोको कहीँ पनि ठाउँ छैन र कसैले चाहिँ मिलोमतो गरेको छ भने त्यस्तो कुरालाई पर्दाफास गर्नु पर्यो नि त।
अभावको भित्री कथा सार्वजनिक गर्न सरकारले तत्परता देखाउनुपर्छ। पर्याप्त चिनी हुँदाहुँदै किन अभाव? कसले चिनी आपूर्तिमा समस्या सिर्जना गर्दैछ? प्रश्न सरकारलाई। क्यामेरामा माधव घिमिरे र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र पवन तामाङको रिपोर्ट।
विराटनगर भन्सार कार्यालयले रानीनाकामा घरायसी प्रयोगका लागि ल्याएको 1-2 किलो चिनीमा समेत रोक लगाएको छ। सरकारले चिनीमा परिणात्मक बन्देज लगाएपछि विराटनगर भन्सार नाकाबाट चिनी आयात पूर्ण रूपमा रोकिएको हो। चिनी आयातमा पुनः रोक लगाइएपछि सीमा नाकामा खटिएका सुरक्षाकर्मीले किनेर ल्याएको चिनी पुनः भारततर्फ नै फर्काउने गरेका छन्।
भन्सार विभागको निर्देशन प्राप्त भएपछि परिणामक बन्देज लागेको छ चिनीमा। बन्देज लागेपछि पूर्ण रूपमा बन्द गरिएको छ जाँचपासै।
सीमावर्ती बजार जोगबनीमा भन्दा करिब 15 रुपैयाँ प्रति किलो सस्तोमा चिनी पाइने भएपछि सयौं नेपाली ग्राहक भारतबाट चिनी खरिद गर्ने गर्दछन्। चाडबाडको समयमा अकस्मात चिनीमा रोक लगाउने र किनेको चिनी समेत फर्काउन लगाएको भन्दै सर्वसाधारण भनी आक्रोशित बनेका छन्। गुणस्तरहीन मिठाई बिक्री गरेको पाइएपछि बानेश्वरको संगम स्वीट्समा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र केही उपभोक्ता कर्मीको अनुगमन टोलीले आज उक्त मिठाई पसलमा सिल गरेको हो। 2011मा म्याद सकिएको कोकोनट पाउडर प्रयोग गरी बर्फी लगायत मिठाई बनाइएको, हाइड्रोएक केमिकल प्रयोग गरी दुध तथा रसभरी सेतो बनाउन प्रयोग भएको पाइएको थियो।
प्रविधि, भौतिक संरचना र कानुनी कुरालाई नै मध्यनजर गरेर निरीक्षण गऱ्यौँ, कारखाना गयौँ, त्यहाँको अवस्था भद्रगोल अवस्था हामीले पायौँ। 7 वर्ष अगाडिका कच्चा पदार्थहरू, कोकोनट पाउडरहरू त्यहाँ प्रयोग भएको छ। त्यहाँ उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अर्को सूचना जारी नहुन्जेल उत्पादन गर्ने ठाउँ मिलन चोकमा र यहाँ जुन बिक्री गर्ने जुन आउटलेट डिपो छ नयाँ बानेश्वरमा, त्यो चाहिँ हामीले उहाँलाई बन्द गरेका छौँ र अर्को सूचना जारी नहुन्जेल यो बन्द हुन्छ।
मिठाई बनाउने कारखाना र बिक्री स्थल दुवैमा अर्को सूचना नभएसम्मका लागि सिल गरिएको छ। विभागले यस वर्ष अनुगमनको क्रममा उत्पादन केन्द्रको भौतिक अवस्था, कानूनी पक्ष र त्यसमा प्रयोग गर्ने प्रविधिमाथि पनि कडा निगरानी राखेको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल आयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्करबाट भारततर्फ अवैध लागु औषध गाँजाको तस्करी हुने गरेको पाइएको छ। लागु औषध नियन्त्रण ब्युरोबाट प्रहरी निरीक्षकको कमान्डमा खटिएको टोलीले आज ट्याङ्करभित्र लुकाइराखेको 295 केजी गाँजाको चिप्पड बरामद गरेको हो। ना 4 ख 3969 नम्बरको ट्याङ्करको 5वटा चेम्बर मध्ये 2वटामा गाँजा लुकाएर तस्करी भइरहेको पाइएको हो। प्रहरीले ट्याङ्करका चालक 38 वर्षीय प्रहलाद ठकुरीलाई नियन्त्रणमा लिएको छ। भारतको रक्सोल पुर्याए बापत 40,000 रुपैयाँ पाउने चालकको बयान छ। तस्करले नेपालमा किलोको 4,000 देखि 5,000 रुपैयाँसम्म गाँजाको चिप्पड किनेर भारतमा भारू 5 देखि 8,000सम्ममा बिक्री गर्ने गरेका छन्। बरामद गरेको गाँजाको मूल्य करिब 45 लाख रुपैयाँको भएको प्रहरीको दावी छ।
एउटा ट्याङ्करमा चाहिँ 295 किलो चिप्पट गाँजा, चिप्पट भनेको चाहिँ ठुलो मात्राको सङ्ख्यामा रहेको, परिमाणमा रहेको गाँजालाई थोरै बनाउने 295 किलो गाँजा चाहिँ यो इन्धन बोक्ने ट्याङ्करको जम्मा भित्र 5वटा डिब्बा हुँदछ, 5वटा डिब्बामध्ये 2वटा डिब्बामा चाहिँ भरेर रक्सोलतर्फ लाँदै गरेको, भारततर्फ लाँदै गरेको अवस्थामा लैजाँदै गर्ने ड्राइभरसहित ट्याङ्कर र लागु औषध पक्राउ परेको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 स्थित झ्याप्ले खोलामा लोड गर्न लाग्दा प्रहरीले पक्राउ गरिएको जनाएको छ। अब मेन न्युज। मुक्तिको आन्दोलनमा होमिन आह्वान गर्दै तत्कालीन माओवादीले धेरै युवालाई सशस्त्र संघर्षमा सामेल गर्यो। अधिकांशमा मुक्तिको लालसा रह्यो नै। सशस्त्र संघर्षले धेरै नेपाली मृत्युको मुखमा मात्र परेनन्, बाँचेका लडाकुको जीवन पनि सकसमा परेको नेतृत्वले देख्नै छाड्यो। राज्यको नेतृत्वमा प्रवेश गरेका तत्कालीन माओवादी कमान्डर र लडाकु बीच सिंहदरबारको पर्खाल तगारो बनेको छ। उनीहरू न नेतृत्वलाई पीडा सुनाउन सक्छन् न त घाउ देखाउन नै। एक रिपोर्ट।
यी पूर्व लडाकु संग्राम विक द्वन्द्वको घाउ बोक्दै बर्दियाबाट सिंहदरबारसम्मको निरन्तर यात्रामा छन् उनी। कतै तत्कालीन कमान्डरको आँखा पर्छ कि भन्ने झिनो विश्वासका साथ 2059 भदौ 23मा उनी अर्घाखाँचीको लडाईँमा घाइते भए। उनको खुट्टामा त्यही युद्धको घाउ वर्षौंदेखि छ। सिंहदरबारप्रति उनको मात्र आशा उपचार र राहतको छ।
हिजो बिहान लडाएका हाम्रा आदरणीय कमरेडहरूले, कमान्डर कमरेडहरू अब भन्नुहोस् न अहिले मन्त्री, गृहमन्त्री हुनुभएको छ, उहाँहरूले चाहिँ अब भन्नुहोस् न त्यस्तै हाम्रो व्यवस्था गर्नुपर्छ भने हामीले के गर्न सक्छौँ र?
संग्राम मात्र होइन, उनी जस्ता धेरै लडाकुको अवस्था उस्तै छ। सिंहदरबारमा सास्ती खेप्ने संग्राम जस्तै लीलाचन्द विक पनि हुन्। द्वन्द्वको घाउ शरीरमा बोकेर उपचारको खोजीलाई उनले पनि निरन्तरता दिइरहेका छन्।
यो दबाई बोकेर हिँड्नुपर्छ, महिनाको 10,000को दबाई खानुपर्छ। त्यसै कारणले अब मैले अब ठ्याक्कै अहिले भनेको कुरा अहिले बिर्सिन्छु है। म अहिले उहाँसित केही कुरा भन्नु छ भनेपछि अहिले भर्खरै बिर्सिने हो।
वैशाखीको सहारामा सिंहदरबार बल्ल तल्ल आइपुगेकी लक्ष्मी दर्जीले दर्दनाक स्थितिको सामना गरेको पनि धेरै वर्ष भयो। उनको अवस्थाले साँच्चै बेवास्ता नै हो भन्न जो कोहीलाई गाह्रो हुँदैन।
हामी विगत एउटै सङ्घर्षमा लडेका हौँ, एउटै मोर्चाबाट यो ठाउँमा आएका हौँ। यो कुर्सी उपलब्ध गराउने हाम्रो त्याग तपस्या बलिदानले उहाँहरूले कुर्सी पाउनुभएको छ, तर कुर्सी रक्षा गर्न पनि जान्नुपर्छ।
संग्राम, लीला वा लक्ष्मी यीसँगै युद्धमा साथै रहेका कमान्डरहरू सरकारका मन्त्री छन्। रामबहादुर थापा आफै गृहमन्त्री छन्। वर्षमान पुन, चक्रपाणी खनाल, शक्ति बस्नेतहरू सिंहदरबारभित्रको रौनकतामा रमाएका छन्। मातृका यादव, गिरिराजमणि पोखरेल मन्त्रालय सम्हाल्दैछन्। तर यी संग्राम, लीला र लक्ष्मीहरूका लागि दुःखको पहाड खसेको वर्षौं भयो। आफ्ना पूर्व कमान्डरहरूलाई भेट्न समेत नपाउने यी लडाकुहरूका लागि बोलिदिने कोही पनि छैन। लडाकुको पीडाका बारेमा तत्कालीन माओवादी कमान्डर अहिले मौन जस्तै छन्। यी पीडितहरूले न त उपचार नै पाएका छन् न त उचित राहत नै पाउन केवल पाएका छन् त आश्वासन मात्रै। सामान्य समस्याले नै पिरोलेको छ उनीहरूलाई। शङ्खमूल र अन्य केही स्थानमा बडो बिजोकले बसेका छन् उनीहरू। एउटा कोठामा कम्तीमा 10 जनासम्म बस्छन् उनीहरू। बिहान खाए बेलुका के खाउँ भन्ने दयनीय अवस्था छ उनीहरूको।
हजुर, आज खानाको लागि तपाईँको दाल पनि छैन, थोरै चामल छ, हेर्नुहोस् है, हल्का यो पनि पुग्दैन भएलाई होइन। अब तपाईँको यति चामल मात्रै छ अहिलेको लागि। अन्य तपाईँको खासै केही छैन, नुन सिद्धिएको छ, त्यो ल्याउनु पैसा पनि छैन हामीसँग। ग्यास अब तपाईँको लगभग अन्तिम अवस्था हुन लाग्छ, यो पनि छैन, केही पनि छैन।
द्वन्द्व व्यवस्थापन पश्चात मुलुकले शान्तिको श्वास फेरे पनि उनीहरूका लागि कुनै परिवर्तन छैन। जीवन अझ कष्टकर नै बन्दै गइरहेको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
प्रधान न्यायाधीश मिश्र प्रशासनिक न्यायको कामलाई प्रभावकारी बनाउन पनि प्रशासकीय अदालतको क्षेत्राधिकार विस्तार गरिने दावी गर्नुभएको छ। प्रशासकीय अदालतको क्षेत्राधिकार विस्तारले न्याय सेवालाई समेत प्रभावकारी बनाउने प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको भनाइ नै आजको बाइट अफ the डेमा।
सर्वोच्च अदालत तथा अन्य अदालतलाई वार्षिक रूपमा पर्ने कार्यबोझ नियन्त्रण गर्न सहयोग पुग्छ भने अर्कातिर विशिष्टीकृत न्यायिक समन्वय मार्फत न्याय सम्पादन हुने हुँदा प्रशासकीय न्यायको प्रभावकारितामा वृद्धि भई यसको भूमिका र कानुनी हैसियत विशिष्ट प्रकृतिको हुन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सिंहदरबार पुनर्निर्माणको उल्झन अब हट्ने विश्वास गरिएको छ। इतिहास बोकेको सिंहदरबारको मूल भवनको पश्चिमी मोहडा नभत्काइने भएको छ। यो निर्णयसँगै सिंहदरबारको पुनर्निर्माण अब छिट्टै हुने आशा पलाएको छ। पुरानै अवस्थामा सिंहदरबारको स्वरूप रहने यो निर्णयले देखाएको छ। एक रिपोर्ट।
यो सिंहदरबारको मुख्य भवन 3 वर्ष अघिको भूकम्पका कारण क्षतिग्रस्त बनेको यो भवन अब पुरानै स्वरूपमा निर्माण हुने भएको छ। अन्ततः रेट्रोफिटिङ अर्थात् सबलीकरण विधिबाट नै सिंहदरबार पुनर्निर्माण हुनेछ। मूल भवनको पश्चिमी मोहडा पुनर्निर्माणको विवादकै उल्झनमा घेरियो। पूर्वी, उत्तरी र दक्षिणी मोहडा सबलीकरण विधिबाट पुनर्निर्माण कार्य आरम्भ भइसकेको छ, तर पश्चिमी मोहडा जस्ताको त्यस्तै। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गठन गरेको एक प्राविधिक टोलीको अध्ययन समितिले पश्चिमी मोहडाको पर्खाल बलियो रहेको भन्दै सबलीकरण विधिबाटै पुनर्निर्माण गर्न सुझाएपछि विवाद अन्त्य भएको छ। नियो क्लासिकल अर्थात् युरोपेली शैली संरचनामा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबारको पश्चिमी भागमै बेलायती बैठकदेखि स्टेट हलसम्मका विशिष्ट संरचना छन्। जीएस सोयल एन्ड मेटेरियल इन्जिनियरिङका प्राविधिकले सिंहदरबार पश्चिमी मोहडाको 16 मिटर मुनिको माटो परीक्षण गरेको थियो।
ड्राफ्ट रिपोर्ट अनुसार यसको मेजर स्ट्रक्चरल मेम्बर, सबैमा होइन, मेजर स्ट्रक्चरल मेम्बरहरू अझै पनि त्यति धेरै ठुलो क्षति भएको छैन। त्यसो भएको हुनाले यसलाई चाहिँ रेट्रोफिटिङ गर्न सकिन्छ र फेरि पुरानै स्थितिमा ल्याउन सकिन्छ भन्ने किसिमको उहाँहरूको अहिलेसम्मको फाइन्डिङ्स छ।
पहिलो चरणको अध्ययनले पूर्ण रूपमा भत्काएर नयाँ निर्माण गर्नुपर्ने सुझाएको थियो, तर प्राधिकरण पुनः अध्ययन निर्देशन दिएपछि परिस्थिति बदलिएको हो। अध्ययन प्रतिवेदनले पश्चिमी मोहडातर्फ सिंगो संरचनाको भार बेहोर्ने पर्खालमा खासै क्षति नभएको निष्कर्ष निकालेको छ। संरचनामा प्रयोग भएको इट्टा बजारमा पाइने भन्दा राम्रो क्षमताको मात्र नभई माटोको जोडाई दरिलो भेटिएको छ। पश्चिम मोहडातर्फको भत्कन लागेको सिंहदरबार संरचनाबारे 3 वर्ष यता बहस जारी रह्यो। सुरुमा विभिन्न प्राविधिक परामर्श समूहले यसलाई भत्काउनु उपयुक्त भनेर निचोड सुनाउँदै आएका थिए, जसका कारण पुनर्निर्माण विवादको घेरामा रुमलिएको थियो।
स्ट्रक्चरल पार्टको अध्ययन गरेर एउटा प्रतिवेदन दिनुभएको छ। त्यसमा मुख्यतः यसका संरचनाहरूमा विभिन्न किसिमका डिफेक्टहरू देखिएको हुनाले बाहिर प्रिलिमिनरी एसेसमेन्ट भनौँ एक हिसाबले भन्ने भनेदेखि त्यो गर्दाखेरि त्यस्ता डिफेक्टहरू देखिएको हुनाले उहाँहरूले यसलाई रिप्लेस गर्ने कि भन्ने आशयको प्रतिवेदन दिनुभएको छ।
नयाँ बन्ने संरचना भन्दा बढी समय पुरानो अवस्थामै रेट्रोफिटिङ गर्न लाग्नेछ। समय लागे पनि सिंहदरबारको सिग्नेचर आइकन अर्थात् यसको स्वरूपमा परिवर्तन हुनबाट जोगिने देखिन्छ र सिंहदरबारको पहिचान भेटिनेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अग्राज न्यौपानेको रिपोर्ट।
लामो इतिहास बोकेको सिंहदरबारको विशेष गरी यो गएको भूकम्पमा परेर विभिन्न भूभाग क्षतिग्रस्त भएपछि त्यो बेलादेखि अलिकति विवादमा अल्झिरहेको थियो। सिंहदरबार जस्तो एउटा ऐतिहासिक भवन, त्यसलाई भत्काउने अथवा रेट्रोफिटिङ गर्ने त भन्ने कुरामा चाहिँ नि अलिकति यो प्राविधिकहरूको विमति रहेको कारणले गर्दाखेरि यो विषय लम्बिएको थियो। यद्यपि अहिले भने यो पुनः रेट्रोफिटिङ प्रणालीलाई नै अपनाउने भन्ने निर्णय भएपछि चाहिँ अब चाहिँ यो संरचना प्राधिकरणले कामलाई तीव्रता देला र सिंहदरबार पहिलेकै जस्तै संरचनामा आउँछ भन्ने आशा गर्न सकिने अवस्था भएको छ। निमा,
पक्कै पनि स्मृति, र आफैमा पनि इतिहास बोकेका यस्ता खालका पुरातात्विक संरचनाहरूको जगेर्ना गर्नुपर्छ र यसले अर्को किसिमको महत्त्व सिर्जित गर्छ भन्ने पनि हो र यसका लागि सरोकारवाला पक्ष पनि संवेदनशील हुनुपर्छ जस्तो लाग्छ।
विशेष गरी 888 रोपनी क्षेत्रफलमा फैलिएको यो 1960को दशकमा चन्द्र शमशेरले तत्कालीन समयमा निजी निवासका रूपमा बनाएका हुन्। यद्यपि अहिले हामी गणतान्त्रिक मुलुकमा प्रवेश गरेपछि त्यहाँ हाम्रा महत्त्वपूर्ण मन्त्रालयहरू सिंहदरबारमै छन्। त्यसैगरी विभिन्न सरकारी कार्यालयहरू पनि सिंहदरबारमै छन्। पूर्वी भाग 90 सालकै भूकम्पमा भत्किसकेको थियो भने अब अहिले जुन सिंहदरबारको रेट्रोफिटिङ भनिएको छ, अलिकति त्यहाँको भौतिक संरचनालाई जस्ताको तस्तै गरी पुनर्निर्माण गरिने भनेपछि पक्कै पनि यसले सिंहदरबारलाई जुन एउटा विवादले गर्दा पुनर्निर्माण हुन नसकेको लम्बिएको विषय थियो, यो सुल्झियो भन्ने आशा गर्न सकिन्छ। अब इन्टरनेसनल न्युज। अमेरिका, क्यानाडा र फ्रान्सका वैज्ञानिकलाई यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। लेजर फिजिक्समा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै तीनजनालाई भौतिक शास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको हो। विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गर्ने the Swedish royal एकाडेमीले मंगलबार तीनजनालाई विजेता घोषित गरेको छ। उनीहरूले संयुक्त रूपमा 10 लाख अमेरिकी डलर र मेडल पाउनेछन्। 10 लाख मध्ये अमेरिकाका वैज्ञानिक आर्थर आस्किनले आधा र फ्रान्सका जेराल्ड मारो र क्यानाडाका स्ट्रिकल्यान्डलाई आधा पुरस्कार दिइनेछ। एकाडेमीका अनुसार वैज्ञानिक आस्किनले अप्टिकल ट्विजरको विकास गरेको आधारमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। स्ट्रिकल्यान्ड 55 वर्षपछि नोबेल पुरस्कार प्राप्त गर्ने महिला वैज्ञानिक बनेकी छिन् भने सन् 1903मा म्यारी क्युरीले नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। रेडिएसन पत्ता लगाएको भन्दै उनलाई नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि सन् 1963मा मारिया जियोपर्ट मेयरलाई आणविक संरचनाको विकास गरेको भन्दै नोबेल पुरस्कार दिएको थियो। नोबेल पुरस्कार पाउने उनी दोस्रो महिला वैज्ञानिक थिइन्। स्कटल्यान्ड भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउने तेस्रो महिला वैज्ञानिक हुन्। हरेक मानिसले आफ्नो जन्मदिनलाई विशेष दिनका रूपमा लिने गर्छन्। परिवार साथीभाइसँग रमाइलो गरी जन्मदिन मनाउने पनि गरिन्छ। तर भुटानमा भने मानिस जन्मदिन नै मनाउँदैनन्। पत्याउनु भएन भने यो हेर्नुहोस्।
जन्मदिनको शुभकामना यो शब्द सुन्न मानिस हरेक वर्ष आफू जन्मिएको दिन पर्खेर बसेका हुन्छन्। जन्मदिनमा दिइने शुभेच्छा, शुभकामना र आशीर्वादका लागि विश्वभर मानिस लालायित हुन्छन्। तर भुटान एउटा यस्तो देश हो जहाँ जन्मदिनको शुभकामनाको कुनै अर्थ हुँदैन, किनकि भुटानी नागरिक आफ्नो जन्मदिन कहिले मनाउँदैनन्। उनीहरूलाई आफू जन्मिएको मिति पनि थाहा हुँदैन। उनीहरू आफू कति वर्ष बाँचे भन्दा पनि खुसी साथ बाँच्नुलाई महत्त्वपूर्ण मान्छन्। तर प्रशासनिक काममा मिति अनिवार्य हुने भएकाले भुटानमा धेरैजनाको जन्मदिन जनवरी 1 मा हुने गर्दछ। सोही दिन उनीहरू एक वर्ष जेठो भएको महसुस गर्छन्। त्यसैले त भुटानमा जन्मदिनको गीत गुनगुनाइँदैन पनि। तर पछिल्लो युवा पुस्ता जो सहरी क्षेत्रमा बस्छन् उनीहरू भने बिस्तारै पश्चिमा संस्कृतिको अनुसरण गर्दै आफ्नो जन्मदिन सम्झेर मनाउन थालेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोटा प्रणाली लागू भएको 17 दिनमै चिनीको हाहाकार, अर्बौंको चलखेल भएको लेखा समितिको बुझाइ, सीमापारीबाट चिनी ल्याउन सर्वसाधारणलाई रोक।
मूल्यमा अस्वाभाविक वृद्धि भयो भने सरकारले आवश्यक उपायहरू अपनाउँछ।
गुणस्तरहीन मिठाई बिक्री गरेकोमा बानेश्वरको संगम स्वीट्समा सिलबन्दी, म्याद सकिएको पाउडर प्रयोग गरी मिठाई उत्पादन।
उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन।
इन्धन ढुवानी गर्ने ट्याङ्कीभित्र लागु औषध ओसार प्रसार हुने गरेको खुलासा। नेपाल भित्रिँदा इन्धन र फर्कदा गाँजा तस्करी, प्रहरीद्वारा चालक नियन्त्रणमा।
ट्याङ्करमा चाहिँ 295 किलो।
सिंहदरबार पुनर्निर्माणको विवाद हट्यो, पश्चिमी मोहडा सबलीकरण विधिबाटै पुनर्निर्माण गर्न अध्ययन समितिको सुझाव।
यसलाई रिप्लेस गर्ने कि भन्ने आशयको प्रतिवेदन दिनुभएको छ।
नेतृत्वले ध्यान नदिँदा पूर्व माओवादी लडाकुको पीडा उस्तै, आश्वासन पूरा नहुँदा घाउ बोकेर हिँड्न बाध्य।
हामी विगत एउटै सङ्घर्षमा लडेका हौँ, एउटै मोर्चाबाट यो ठाउँमा आएका हौँ।
र यस वर्षको भौतिक शास्त्रको नोबेल पुरस्कार अमेरिका, क्यानाडा र फ्रान्सका वैज्ञानिकलाई। स्टिकल्यान्ड बनिन् 55 वर्षपछि नोबेल पुरस्कार पाउने महिला।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
यसै गरेर फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।